जो लुतो गुरुधाममा हामीले फाल्ने प्रयास गर्छौँ, यो छालाको लुतो होइन, यो जीवनको लुतो। अब यो लुतो कसरी लाग्छ? यसलाई पाल्ने कि फाल्ने? यसले हाम्रो जीवनलाई कसरी आन्दोलित गरिदिन्छ? अरू यसैको भुल भुलाइमा हामी कति जन्मौँ जन्म गुमराह भएका छौँ। किन हामीले आफ्नो सत्यलाई प्राप्त गर्न सकेका छैनौँ? हामी जति साधना गर्न खोजे पनि हामीलाई यस लुतोले किन लटपट्याएको छ? हामी किन बन्धनमा छौँ? प्रकृतिको तीनवटा गुणको बन्धन, तत्त्वको बन्धन, गुणको बन्धन। सात्विक पनि प्रकृतिकै बन्धन हो, राजसिक पनि प्रकृतिकै बन्धन हो, तामसिक पनि प्रकृतिकै बन्धन हो। हामीले भोजन खाइरहेका छौँ, भोजनको स्वाद पनि प्रकृतिकै बन्धन हो। हामीले बाहिर राम्रो सुन्दर दृश्यहरू देख्छौँ, रूप स्वरूपहरू देख्छौँ, त्यो पनि प्रकृतिकै बन्धन हो। राम्रो कुरा सुन्छौँ, राम्रो कुराप्रति आकर्षित हुन्छौँ, त्यो पनि प्रकृतिकै बन्धन हो। यो त्रिगुणको यो बन्धन, और यो बन्धनभित्र जबसम्म मान्छे छ, राम्रो र नराम्रोको पछि प्रभावित भएर दौडिरहेको हुन्छ। र जबसम्म तपाईँले यसलाई राम्रोसँग साक्षी भावमा यसलाई हेर्न, जान्न, बुझ्न सक्दैन, तबसम्म तपाईँ प्रभावित भइरहने हो। तबसम्म जुन मैले असीमित सम्भावनाको एउटा कुरा गरिरहेको छु त्यो सम्भव हुँदैन। जे पनि गरिरहेछ, भइरहेको छ, त्यो सबै त्यही चित्त स्मृतिबाट चलिरहेको हुन्छ, जो भ्रम सिर्जना गर्छ। जुन मनस्थिति अहिले तपाईँको छ, तपाईँले साक्षी भावमा त्यसलाई देख्न सकिरहेको छैन, त्यो पनि बन्धनै हो, त्यो पनि त्यसकै स्थिति हो। त्यो भएर यी सबै कुराहरूलाई पार गर्नको लागि तपाईँ शान्त हुन जरुरी छ, तपाईँ मौन हुन जरुरी छ, तपाईँ स्थिर हुन जरुरी छ, तपाईँ साक्षी भावमा तटस्थ हुन जरुरी छ। संसारभरि प्रकाश छ र ज्योतिर्मय बनाऊ जीवन, करुणा र स्नेहको हार जस्तै बनाऊ जीवन। संसारभरि प्रकाश छ र ज्योतिर्मय बनाऊ जीवन। तपाईँ शब्दमा अल्झिने होइन, म त ज्योति बनाउन खोजिरहेको छु। शब्द साइकोलोजी हो, सत्य होइन। आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ, अर्को दिन अर्को हुन्छ, परिवर्तनशील हुन्छ। तपाईँले आफूले आफूलाई साधनाको रसमा डुबाएर मन्थन गरेर आफूभित्रको त्यो ज्योतिर्मय तत्त्वको जो छ त्यसलाई अलग गर्न सकेको हुनुपर्छ। त्यो साधनाबाट मात्र हुन्छ। अनि त्यही बल्ल ब्रह्म ज्योति बन्ने हो। त्यो भएर त्यसको लागि साधना चाहिन्छ, त्यसको लागि समर्पणता चाहिन्छ। आफूलाई यिनै सांसारिक या स्मृतिको दलदलमा डुबाएर त्यो सम्भव हुँदैन। त्यो सब मनको वृत्ति प्रवृत्ति हो। मैले के भन्न खोजिरहेको छु राम्रोसँग बुझ्नुहोस्। संसारभरि प्रकाश र ज्योतिर्मय बनाऊ जीवन, करुणा र स्नेहको हार जस्तै बनाऊ जीवन। हार हारमा जीवन बित्यो, हारकै आशामा गयो जीवन, हार हार केही छैन दीपक जस्तै बनाऊ जीवन। यदि हाम्रो चित्तवृत्ति चल्यो, मन बुद्धि इन्द्रिय चल्यो भने चल्छ, पछि पनि चल्छ, तर त्यो चैतन्य अवस्थाबाट चलेको हुनुपर्छ। त्यो स्मृतिजन्य मनको वृत्तिबाट चलेको हुनु हुँदैन। चलाउनु पर्छ, फरक ढङ्गले चलाउनु पर्छ। मैले भन्न खोजेको यो हो। हार हारमा जीवन बित्यो, हारकै आशामा गयो जीवन, हार हार केही छैन दीपक जस्तै बनाऊ जीवन। कसले बुझ्ला जीवन के हो, नित्य चलिरहन्छ जीवन, जन्म मृत्यु केही छैन परम धर्म बनाऊ जीवन। कसले बुझ्ला जीवन के हो, नित्य चलिरहन्छ जीवन। अरू जो नित्य चलिरहेको अस्तित्व छ, शरीर छोडे पनि, शरीरमा रहे पनि, निद्रामा पनि, बेहोसीमा पनि जो नित्य चलिरहन्छ, जो अस्तित्व विद्यमान छ, त्यसलाई बुझ्न सक्ने क्षमता कहिले कहिले आउँछ त्यो दिन?
जब त्यो दिन आउँछ, जब त्यो कुरालाई हामीले बोध गर्न सक्छौँ, अनि त्यतिखेर कालको चक्र भेदन भइसकेको हुन्छ, कालको जालो रहँदैन, चित्त स्मृतिले कष्ट दिँदैन, आन्दोलित गराउँदैन, पागल गराउँदैन, बेहोस गराउँदैन, भ्रमित दिग्भ्रमित गराउँदैन। अब त्यहाँ स्थिर हुन्छ, शून्य हुन्छ, शान्त हुन्छ, चैतन्य हुन्छ, अनन्त अनन्त अनन्तमा लीन हुन्छ। त्यहाँ केही हुँदैन, त्यहाँ सब चिज हुन्छ, धेरै माथि, धेरै पर, धेरै अनन्त। हारे हारले अल्झायो जीवन, हार कहिले पाउँछ जीवन। जुन दिन त्यो हार पाउँछ, स्मृतिजन्य हार समाप्त हुन्छ। अहम आसक्ति केही हुँदैन, नामो निशान हुँदैन। त्यो बेलामा मन बुद्धि चले पनि नियन्त्रणमा हुन्छ, अधीनमा हुन्छ, इच्छामा चलेको हुन्छ, और त्यो अभिनय हुन्छ, यथार्थ हुँदैन। त्यो अवस्थामा कर्म र बन्धनसँग सरोकार हुँदैन। मुक्त चैतन्य, मुक्ति माग्नु पर्दैन, खोज्नु पर्दैन। त्यो भएर आजको दिन जुन लुतो फालेर साधनात्मक यात्राको सुरुवात मैले गरिदिएको छु, अब आफ्नो परिचय परिवर्तन गर्ने, त्यो परिचय आफ्नो मनमा धारण गरेर इन्द्रियमा, बुद्धिमा, चेतनामा, हाम्रो चाल चरित्र चिन्तनमा बगाएर यदि तपाईँ सफल भयो भने, यो लेभलबाट तपाईँ अगाडि बढ्न सक्यो भने, यो स्थिति अवस्थाबाट तपाईँ अगाडि बढ्न सक्यो भने, अनि बल्ल तपाईँ फेरि श्रीरुद्रम ब्रह्म विद्यालाई सही तरिकाले धारण गर्न सक्छ, सही तरिकाले बोध गर्न सक्छ। यसैको लागि अभ्यास।
परम गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय कृपाय रुद्रगुरु परम परम।
त्यो मैले चाहिँ त्यो सम्झी सम्झी नि खोतली खोतली निकाल्नुहोस् भनेर परमगुरुको निर्देशन भएपछि जो निकालेको थिएँ ती कुराहरूलाई फेरि बाहिर गएर मैले चाहिँ सुरुमा प्रक्रिया गरेर त्यो दीप बाल्दाखेरिसम्म मेरो स्मृतिमा केही आइरहेको थियो भने पछि उठेर जब चाहिँ धुप बालेर सूर्यदेवलाई फेरि प्रार्थना गरिकन अनि त्यो कुराहरूलाई सम्झना गरेर फेरि त्यही स्मरणलाई त्यो स्मृतिलाई चाहिँ अब सबै म विसर्जन गरेँ, सूर्यदेव सबै लिएर गइदिनु होला, मैले हजुरको चरणमा मैले राखेँ भनेर स्मरण गर्दा चाहिँ छैन। त्यतिखेर मेरो मन एकदम हलुङ्गो हलुका र मैले सम्झेर त्यो रिकल गर्न खोज्दा पनि आएन परमगुरु त्यतिखेर।
Very nice.
Shri Om परमप्रभु।